जालझेल र टिकडम गर्दै एमाले बागमतीमा जोगायो सत्ता। राप्रपाका 12 सांसदमध्ये 7 सांसदले ओलीको घरबेटीलाई भोट हाल्दा किरण थापा मगरले पाए विश्वासको मत। बालेन सरकारभन्दा आफू शक्तिशाली भएको दुर्गा प्रसाईको दाबी, आखिर कहाँबाट आउँदैछ दुर्गा प्रसाईलाई यस्तो हुर्मत, यसबारे पुरै जानकारी। ओलीका कारण एमाले चुनाव हारेको भन्दै एमाले महासचिव शङ्कर पोखरेलले बुझाएका थिए प्रतिवेदन। ठेली नै ओलीलाई बुझाउँदा रातारात गायब पारियो शङ्कर पोखरेलको सुझाव। दिन दहाडै ड्युटीमा खटिएका प्रहरीलाई पिट्ने जुम्लाका राज कठायतलाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँको आदेश। राष्ट्रसेवक कर्मचारीमाथिको हातपात राज कठायतलाई भारी पर्ने संकेत। प्रधानमन्त्री मुस्ताङ हावा खान गएको भन्ने हर्क साङपाङलाई कुलमान घिसिङको कडा जवाफ। आफ्नो देशभित्र घुम्न प्रधानमन्त्रीले कसैसँग अनुमति लिनु पर्दैन, कुलमान घिसिङ। आज सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्न हर्क साङपाङदेखि ज्ञानेन्द्र शाहीसम्मले टिपाए नाम। आँखामा समस्या देखिएपछि बालेन शाहले कालो चस्मा लगाएको खुलासा। छाउनी अस्पतालका डाक्टरले दिएका थिए संसद सचिवालयलाई बालेनको आँखा सम्बन्धी रिपोर्ट। पोखरा बसपार्कका 325 भूमिहीन सुकुम्बासीलाई आगामी हप्ता स्थानान्तरण गर्दै पोखरा महानगरपालिका सहरभन्दा टाढा नधबाउन सुकुम्बासीको माग। भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको अर्को प्रशंसनीय काम, अनलाइनबाटै कर्मचारी सरुवाको व्यवस्थापन गर्दा कर्मचारी तन्त्रमा छायो खुसियाली। राप्रपा सकेर सूर्यबाट चुनाव लडेका कमल थापा पुनः राप्रपा प्रवेश गर्दा मच्चियो हंगामा। एमालेसँग मिलेर राप्रपा फुटाउँदै कमल थापा। सरकारको करदाता प्रोत्साहन कार्यक्रमले ल्यायो उत्साह। साउनको पहिलो दिनमा 7,000ले बिल दर्ता गर्दा पछिल्लो 15 दिनमा बिल दर्ता गर्नेको संख्या 3 लाख नाग्यो। सरकार विरुद्ध आन्दोलन गर्ने कुनै उद्देश्य नरहेको जेनजी अभियन्ता रक्षा बमको भनाई। सरकार विरुद्ध अहिले आन्दोलन गर्नुपर्ने अवस्था छैन, रक्षा बम। सरकारले उद्योग धन्दा खोल्दा तनावमा निजी क्षेत्र, सरकारी उद्योग बन्द हुँदा निजी क्षेत्रले कमाएका थिए मालामाल। सरकारले अनुसन्धानको नाममा आफ्ना घरका खसी र कुखुरा समेत लगेको दुर्गा प्रसाईको हास्यास्पद तर्क, चर्चामा आउन फन्डा निकालेको भन्दै दुर्गा प्रसाईको सर्वत्र आलोचना। सुकुम्बासीलाई लालपूर्जा बाँड्ने काम काङ्ग्रेसले सुरु गरेको काङ्ग्रेस नेता डाक्टर सुनिल शर्माको भनाई। हाम्रो सरकारको पालामा ठिक्क पारेको लालपूर्जा घन्टीले बाँड्यो सुनिल शर्मा। बालेन शाहको चस्माको बारेमा प्रश्न उठाउनेलाई ज्ञानेन्द्र शाहीको कडा चेतावनी। बिरालो कालो होस् कि सेतो, मुसा मार्नु पर्यो ज्ञानेन्द्र शाही। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै पहिलो पटक हाम्रो च्यानलमा जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम लेख्न नभुल्नुहोला। समाचारको सुरुवात गरौँ। प्रधानमन्त्री के खान मुस्ताङ गएको भन्दै आक्रोश पोख्ने हर्कलाई कुलमान घिसिङको कडा जवाब सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साङपाङ र उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङबीच पछिल्लो समय वाकयुद्ध चलेको छ। प्रधानमन्त्री मुस्ताङ भ्रमणमा गएको विषयलाई लिएर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले प्रधानमन्त्री मुस्ताङ हावा खान गएको हो भन्दै सदनमा तीखो टिप्पणी गरेपछि हर्कको टिप्पणीप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीलाई देशको जुनसुकै भूभागमा जान छुट र स्वतन्त्रता रहेको कुलमान घिसिङले बताउनु भएको छ। साङपाङको उक्त टिप्पणीप्रति कडा आपत्ति जनाउँदै कुलमान घिसिङले सार्वजनिक रूपमै गतिलो जवाफ दिनुभएको हो। कुलमान घिसिङले देशको कार्यकारी प्रमुख आफ्नो देशभित्र जहाँसुकै भ्रमण गर्न पाउने अधिकार रहेको बताउनु भएको छ। आफ्नो देशभित्र घुम्न र भौगोलिक अवस्थाको अवलोकन गर्न प्रधानमन्त्रीले कसैसँग अनुमति लिनु पर्दैन कुलमान घिसिङले भन्नुभएको छ। कुलमान घिसिङको यो कडा जवाफपछि सामाजिक सञ्जालमा हर्क साङपाङ र कुलमान घिसिङका समर्थकबीच व्यापक बहस सुरु भएको छ। कुलमान घिसिङले प्रधानमन्त्रीको भ्रमण देशको वस्तुस्थिति बुझ्न र प्रवर्धनका लागि महत्त्वपूर्ण हुने भन्दै यस्ता विषयमा हल्का टिप्पणी नगर्न हर्क साङपाङलाई चेतावनी समेत दिनुभएको छ। घिसिङको यो अभिव्यक्तिले प्रतिनिधि सभा सदस्य हर्क साङपाङको गैरजिम्मेवार अभिव्यक्तिको खण्डन समेत गरेको छ। त्यति मात्र नभएर हर्क साङपाङले प्रतिनिधि सभाको बैठकबाट मन मिले चमत्कार नत्र बलात्कार भन्दै नाबालिग बलात्कारको समयमा दिएको अभिव्यक्ति पनि विवादमा तानिएको छ।
प्रधानमन्त्री कहाँ गयो र प्रधानमन्त्रीले के बोल्यो त्यसको विरुद्धमा चाहिँ जवाब देऊ भन्छ। उता चाहिँ कुन ठाउँमा समितिमा के झगडा हुन्छ त्यसको विरुद्धमा बोल्यो भन्छ। कर्मचारीले के गर्यो त्यसको विरुद्धमा बोल्छन्। तपाईँको राष्ट्रको विषयमा बोलेको छ, नेसनल इस्युमा बोलेको छ। यस्तो संसदले चल्दैन।
त्यस्तै विवादास्पद मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले पुनः एकपटक आफ्नो अभिव्यक्ति मार्फत राजनीतिक वृत्तमा ठूलै तरङ्ग पैदा गर्नुभएको छ। पछिल्लो समय सामाजिक सञ्जाल तथा राजनीतिक मुद्दाहरूमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएका दुर्गा प्रसाई आफू हालको बालेन नेतृत्वको सरकार भन्दा पनि शक्तिशाली रहेको दावी गर्नुभएको छ। उनले दिएको यो अभिव्यक्तिपछि सर्वसाधारण र राजनीतिक विश्लेषकहरूबीच प्रसाईलाई आखिर यति धेरै आत्मविश्वास कहाँबाट आइरहेको छ भन्ने विषयमा व्यापक बहस सुरु भएको छ। प्रसाईको यो आत्मविश्वासको मुख्य स्रोत उनले सडकमा परिचालन गर्दै आएको समर्थकहरूको भिड, वित्तीय सङ्कटमा फँसेका सर्वसाधारणको समर्थन र ब्याङ्क तथा वित्तीय संस्था विरुद्धको अभियानलाई मानिएको छ। उनले विभिन्न कार्यक्रममा आफूसँग जनताको प्रत्यक्ष साथ रहेको र राज्य संयन्त्रले पनि आफूलाई छुन नसक्ने बताएका थिए। तर विश्लेषकहरूले भने प्रसाईको यो दावी केवल सस्तो लोकप्रियता र जनताको ध्यान आकर्षित गर्ने रणनीति भएको बताएका छन्। प्रधानमन्त्री बालेन शाहको लोकप्रियता र उनको सरकारले गरिरहेको कामको तुलनामा आफूलाई उभ्याउने दुर्गा प्रसाईको कोसिसलाई धेरैले राजनीतिक महत्वाकांक्षाको रूपमा हेरेका छन्। राज्यका निकायहरूलाई चुनौती दिने गरी प्रसाईले प्रस्तुत गरेको यो आँट र आत्मविश्वासको पछाडि कतै विदेशी शक्तिको हात त छैन भन्ने विषयमा समेत चर्चा र बहस हुन थालेको छ। विशेष गरी भारतीय हिन्दूवादी नेताहरूसँग निकट रहेका दुर्गा प्रसाई कतै भारतीय नेताहरूबाट परिचालित छैन भन्ने प्रश्न पनि उठाएको छ।
जहिले पनि सडकबाट पक्षको भूमिकामा दुर्गा प्रसाई हुन्छ र दुर्गा प्रसाई भनेको सत्य हो। राज संस्था र नि वैदिक सनातन भनेको पनि शाश्वत र सत्य हो। म फेरि गलेको छैन। मैले।
यता काठमाडौँको सडकमा दिनदहाडै ड्युटीमा खटिएका राष्ट्रसेवक प्रहरी कर्मचारीमाथि हातपात र कुटपिट गर्ने जुम्लाका राज कठायत कानुनको फन्दामा परेका छन्। सर्वसाधारणको सुरक्षा र शान्ति व्यवस्था कायम राख्न खटिएका प्रहरी अधिकारीमाथि नै सार्वजनिक स्थानमा दुर्व्यवहार गरेपछि प्रहरीले कठायतलाई तत्काल नियन्त्रणमा लिएको थियो। उक्त घटना लगतै प्रहरीले कठायतलाई कारबाही प्रक्रिया अगाडि बढाउन जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएको थियो। अदालतले कठायतमाथि थप अनुसन्धान गर्न र हिरासतमा राख्न थप 5 दिनका लागि समय दिएको छ। काठमाडौँ जिल्ला अदालतको यो आदेशसँगै सार्वजनिक स्थानमा मर्यादा उल्लङ्घन गर्ने र राष्ट्रसेवक कर्मचारीमाथि हातपात गर्ने जो कोहीलाई पनि कानुनले नछाड्ने स्पष्ट सन्देश दिएको छ। राज्यको सुरक्षा निकायका कर्मचारीमाथि नै हातपात हुनु गम्भीर अपराध मानिन्छ। प्रहरीले कठायत विरुद्ध मुलुकी अपराध संहिता बमोजिम सार्वजनिक ऐन र राष्ट्रसेवक कर्मचारीको काममा बाधा पुर्याएको मुद्दामा कडा अनुसन्धान अगाडि बढाएको छ। यस घटनाले राज कठायतका लागि कानुनी झन्झट र कडा सजायको ढोका खोलिएको छ। यता प्रधानमन्त्री बालेन शाह सधैँ प्राय कालो चस्मामा देखिने गरेपछि आम मानिस र राजनीतिक वृत्तमा अनेकौं अड्कलबाजीहरू हुँदै आएकोमा पछिल्लो रिपोर्ट अनुसार प्रधानमन्त्री बालेन शाहले डाक्टरको सल्लाह अनुसार कालो चस्मा लगाएको खुलासा भएको छ। प्रधानमन्त्री शाहको आँखामा गम्भीर समस्या भएपछि डाक्टरको सल्लाह बमोजिम नै उनले नियमित रूपमा कालो चस्मा प्रयोग गर्दै आएको खुलेको हो। छाउनी अस्पतालका वरिष्ठ डाक्टरहरूले प्रधानमन्त्री बालेन शाहको आँखाको स्वास्थ्य सम्बन्धी आधिकारिक रिपोर्ट संसद सचिवालयमा बुझाएपछि यो विषय बाहिरिएको हो। डाक्टरहरूको रिपोर्ट अनुसार प्रधानमन्त्रीको आँखामा घामको किरण र कडा प्रकाशबाट बचाउनु पर्ने विशेष स्वास्थ्य अवस्था रहेकाले कालो चस्मा लगाउन अनिवार्य गरिएको हो। यसअघि विरोधीहरूले उनको कालो चस्मालाई लिएर विभिन्न फेसन र घमण्डको संज्ञा दिँदै व्यङ्ग्य गरेको भए तापनि पछिल्लो रिपोर्ट अनुसार प्रधानमन्त्री बालेन शाहले डाक्टरहरूको सल्लाह अनुसार नै कालो चस्मा प्रयोग गरेको पाइएको छ। यता बागमती प्रदेश सरकारको विश्वासको मत लिने प्रक्रियामा राजनीतिक जोडघटाउ र जालजेलका अनेकौं दृश्यहरू देखिएका छन्। चौतर्फी घेराबन्दी र सत्ता ढल्ने जोखिमका बीच नेकपा एमाले आफ्नो नेतृत्वको बागमती प्रदेश सरकार जोगाउन सफल भएको छ। प्रदेश सभामा भएको घमासान र अन्तिम समयसम्म चलेको रस्साकस्सीका बीच मुख्यमन्त्री किरण थापा मगरले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। यस राजनीतिक घटनाक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको आन्तरिक विभाजन र असन्तुष्टि निर्णायक बनेको छ। राप्रपा कुल 12 जना सांसदमध्ये 7 जना सांसदले पार्टीको आन्तरिक निर्देशन र व्हिपलाई बेवास्ता गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीका घरबेटी भनेर चिनिएका मुख्यमन्त्री किरण थापाको पक्षमा मतदान गरेका छन्। आफ्नै पार्टीका बहुमत सांसदहरूले प्रतिपक्षीय भूमिका खेलेर सत्तापक्षलाई समर्थन गरेपछि राप्रपाभित्र ठूलो खलबली मचिएको छ। राप्रपाका 7 सांसदहरूको अप्रत्याशित सहयोगका कारण एमाले बागमतीमा आफ्नो सत्ता यात्रालाई निरन्तरता दिन सकेको छ। प्रतिपक्षी र अन्य राजनीतिक दलहरूले यसलाई अलोकतान्त्रिक र अस्वस्थ राजनीतिक खेलको संज्ञा दिएका छन्। तर मुख्यमन्त्री थापा मगरले भने यो नतिजा प्रदेशको राजनीतिक स्थिरताका लागि आएको बताएका छन्। यता नेकपा एमाले भित्रको आन्तरिक मतभेद र असन्तुष्टि पुनः एकपटक बाहिर आएको छ। एमाले महासचिव शङ्कर पोखरेलले गत निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजय र क्षतिबारे तयार पारेको विस्तृत समीक्षा प्रतिवेदन एकाएक गायब बनाइएको खुलासा भएको छ। महासचिव शङ्कर पोखरेलले तयार पारेको उक्त ठेलीको प्रतिवेदनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीका कारण नै धेरै स्थानमा चुनाव हारिएको र पार्टीको लोकप्रियता घटेको निष्कर्ष निकालिएको थियो। प्रतिवेदनमा अध्यक्ष ओलीका कतिपय निर्णय, कार्यशैली र अभिव्यक्तिका कारण आम जनता र मतदातामा नकारात्मक सन्देश गएको उल्लेख गर्दै सुधारका लागि कडा सुझाव समावेश गरिएको थियो। विशेष गरी एमाले अध्यक्ष ओलीलाई नै प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिँदा एमाले ठूलो पराजय भोग्नु परेको शङ्कर पोखरेलले बताएका थिए। पोखरेलको उक्त प्रतिवेदन अध्ययन र कार्यान्वयनका लागि अध्यक्ष ओलीलाई बुझाइएको थियो। तर पार्टी अध्यक्षकै विरुद्ध मुख्य निष्कर्षहरू रहेकाले उक्त ठेली ओलीको हातमा पुग्नसाथ रातारात प्रतिवेदनका सुझावहरू गायब पारिएको थियो। पार्टीभित्र आन्तरिक प्रजातन्त्र र समीक्षाको कुरा गरिए पनि शीर्ष नेतृत्वको आलोचना सुन्न तयार नरहेको सन्देश यस घटनाले दिएको छ। महासचिवले बुझाएका प्रतिवेदनका मुख्य र महत्त्वपूर्ण सुझाव नै गायब पारिएपछि एमाले अध्यक्ष ओलीका विरुद्धमा पछिल्लो समय एमाले पुनर्गठन पक्षधरहरू आक्रोशित बनेका छन्। यता संसदीय इतिहासमा आजको दिन निकै विशेष र महत्त्वपूर्ण बन्ने भएको छ। प्रधानमन्त्री बालेन शाहले आज सांसदहरूले उठाएको विविध प्रश्नहरूको संसद भवनमा उभिएर प्रत्यक्ष जवाब दिनुपर्ने भएको छ। देशको समसामयिक राजनीतिक विकास निर्माण, अर्थतन्त्र र जनजीविकाका सवालहरूमा सांसदहरूले प्रधानमन्त्री शाहलाई प्रश्नबाट घेर्ने प्रयास गर्ने भएका छन्। प्रधानमन्त्रीलाई उक्त प्रश्न सोध्नका लागि संसदमा ठूलो होडबाजी चलेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साङपाङदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीसम्मले प्रधानमन्त्री बालेन शाहलाई कडा कडा प्रश्न तेर्स्याउने भएका छन्। त्यसैमाथि नेकपा एमाले, नेपाली काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाका साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि आज प्रधानमन्त्री बालेन शाहलाई प्रश्न सोध्ने भएका छन्। विशेष गरी पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको कालो चस्माको बारेमा उठेको विषयमा समेत विभिन्न सांसदहरूले प्रश्न सोध्ने तयारी गरेका छन्। त्यस्तै पोखरा महानगरपालिकाले वर्षौंदेखि बसपार्क क्षेत्रमा बसोबास गर्दै आएका भूमिहीन सुकुम्बासीलाई स्थानान्तरण गर्ने अन्तिम तयारी पूरा गरेको छ। महानगरपालिकाले आगामी हप्ता पोखरा बसपार्कका 325 घरधुरी भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित ठाउँमा स्थानान्तरण गर्ने निर्णय गरेपछि सो क्षेत्रमा ठूलो हलचल मचिएको छ। महानगरपालिकाले बसपार्कको स्तरोन्नति र सहरी विकासका लागि सुकुम्बासी बस्ती हटाउनु पर्ने बाध्यता रहेको बताएको थियो। तर पोखरा महानगरको यो निर्णयप्रति सुकुम्बासीहरूले कडा आपत्ति र विरोध जनाएका थिए। उनीहरूले आफूलाई सहरको मूल प्रवाहबाट टाढा र दुर्गम ठाउँमा नधपाउन महानगरपालिकासँग जोरदार माग गरेका छन्। सुकुम्बासीहरूले लामो समयदेखि बसोबास गर्दै आएको ठाउँ छोड्न गाह्रो हुने र रोजगारीका अवसर गुम्ने भन्दै सहरकै आसपासमा उचित विकल्प दिनुपर्ने बताएका छन्। यता भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले निजामती प्रशासनभित्र एउटा ऐतिहासिक र प्रशंसनीय सुधारको सुरुवात गरेकी छन्। मन्त्री रावलले मन्त्रालय अन्तर्गतका कर्मचारीहरूको सरुवा प्रणालीलाई पूर्ण रूपमा अनलाइन र पारदर्शी बनाउने व्यवस्था लागू गरेकी हुन्। यस अघिको कर्मचारी सरुवा हुने पहुँच, भनसुन र आर्थिक लेनदेनको थिति अन्त्य गर्दै प्रविधिमा आधारित प्रणाली सुरु गरिएको हो। नयाँ अनलाइन सेवा प्रणाली लागू भएसँगै निजामती कर्मचारी तन्त्रमा खुसियाली र उत्साह छाएको छ। अब कर्मचारीहरूले आफ्नै कम्प्युटर वा मोबाइलबाट सरुवाका लागि आवेदन दिन सक्नेछन् र योग्य तथा मापदण्ड पुगेका आधारमा स्वत सरुवाको निर्णय गरिनेछ। यसले गर्दा मन्त्रालयमा धाउने, नेताहरूको चाकडी गर्ने र पहुँचवालाले मात्र रोजेको ठाउँमा जान पाउने व्यवस्था अन्त्य हुनेछ। मन्त्री प्रतिभा रावलको यो कदमलाई निजामती क्षेत्रमा सुशासन स्थापना गर्ने ठूलो प्रयासको रूपमा हेरिएको छ। दुर्गममा काम गरिरहेका र पहुँचरहित कर्मचारीहरूले समेत यसबाट ठूलो सुविधा पाउने अपेक्षा गरिएको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर गत निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर चुनावी मैदानमा होमिएका कमल थापा नै पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीमा फिर्ता भएर पार्टी फुटाउने खेलमा लागेका छन्। कमल थापाको यो अप्रत्याशित घर फिर्तीले राप्रपाभित्र ठूलो राजनीतिक तरङ्ग र हङ्गामा मचिएको छ। पार्टी छोडेर पुनः पुरानै घरमा फर्किएका थापालाई स्वागत गर्ने र विरोध गर्नेहरूबीच पार्टीभित्र ध्रुवीकरण समेत भएको छ। राप्रपाभित्र कमल थापाको पुनरागमनलाई धेरैले सामान्य राजनीतिक घटनाको रूपमा हेरेका छैनन्। विश्लेषकहरू र पार्टीभित्रकै असन्तुष्ट पक्षका अनुसार कमल थापा नेकपा एमालेसँगको गुप्त सहमति र मिलेमतोमा राप्रपा फुटाउने उद्देश्यसहित फर्किएका हुन्। एमालेसँग मिलेर राप्रपाभित्र आफ्नो पकड मजबुत बनाउने र पार्टीलाई पुनः विभाजनतर्फ लैजाने रणनीतिमा कमल थापा रहेको आरोप लागेको छ। यसलाई नै बल पुग्ने गरी कमल थापा निकटका सांसदहरूले बागमती प्रदेशमा एमालेको सत्ता जोगाउन विश्वासको मत प्रदान गरेपछि यसलाई थप बल पुगेको छ। विशेष गरी एमाले अध्यक्ष ओलीसँग निकट सम्बन्ध रहेका राप्रपाका अध्यक्ष कमल थापा गत निर्वाचनमा एमालेको सूर्य चिन्हबाट चुनाव समेत लडेका थिए। त्यस्तै नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन कार्यक्रमले देशव्यापी रूपमा ठूलो उत्साह र सफलता हासिल गरेको छ। आन्तरिक राजस्व विभागले साउन महिनाको सुरुमा सञ्चालन गरेको यस कार्यक्रमको प्रभाव निकै सकारात्मक देखिएको छ। साउनको पहिलो 15 दिनमा जम्मा 7,000 नागरिकले मात्र अनलाइन प्रणाली मार्फत बिल दर्ता गराएका थिए भने पछिल्लो 15 दिनमा यो सङ्ख्या बढेर 3 लाख पुगेको छ। सर्वसाधारणलाई सामान वा सेवा खरिद गर्दा अनिवार्य रूपमा बिल माग्ने बानी बसाल्नका लागि यो प्रोत्साहन कार्यक्रम सुरु गरिएको थियो। ग्राहकहरूले खरिद गरेको बिल अनलाइनमा दर्ता भएपछि उनीहरूले विभिन्न पुरस्कार समेत प्राप्त गरिरहेका छन्। त्यस्तै पछिल्लो समय नयाँ पुस्ता जेन्जीका युवाहरूको नेतृत्व गर्दै आएकी चर्चित अभियन्ता रक्षा बमले वर्तमान सरकार विरुद्ध कुनै पनि किसिमको आन्दोलन गर्ने योजना नरहेको स्पष्ट पारेकी छन्। सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत उनले जेन्जी पुस्ताहरू सरकारको विरुद्धमा सडकमा आन्दोलन गर्ने पक्षमा नरहेको बताएकी छन्। अभियन्ता बमले भनेकी छन्, अहिलेको अवस्थामा सरकार विरुद्ध सडकमा उत्रेर आन्दोलन गर्नुपर्ने कुनै पनि सामाजिक वा राजनीतिक आवश्यकता छैन। उनले सरकारका काम कारबाहीलाई रचनात्मक सुझाव र खबरदारी गर्ने काम सामाजिक सञ्जालबाट भइरहेकाले सडकमा गएर आन्दोलन गरेर अराजकता फैलाउन आवश्यक नरहेको बताएकी छन्। रक्षा बमको यो स्पष्टीकरणपछि जेन्जी पुस्ताको नाममा आन्दोलनको वातावरण बनाउन खोज्ने घुसपैठियाहरूको योजना असफल भएको छ। बमले युवाहरूलाई भ्रममा नपर्न आग्रह गर्दै देशमा स्थिरता र समृद्धिका लागि सरकारलाई साथ र सहयोग गर्नुपर्ने समेत बताएकी छन्। यता सरकारले विगत लामो समयदेखि बन्द अवस्थामा रहेका रुग्ण सरकारी उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि निजी क्षेत्रका उद्योगी र व्यापारीहरू तनावमा परेका छन्। सरकारले आफै उद्योग चलाउने र प्रतिस्पर्धी बजारमा उत्रिने तयारी गरेपछि निजी क्षेत्रले यसको भित्री रूपमा विरोध गरेका छन्। विगतमा सरकारी उद्योगहरू धराशयी र बन्द हुँदा निजी क्षेत्रका व्यापारीहरूले एकाधिकार जमाउँदै मालामाल कमाएका थिए। प्रतिस्पर्धा नहुँदा उनीहरूले मनपरी मूल्य कायम गरेर अथाह मुनाफा समेत आर्जन गरेका थिए। तर अब सरकारले आफ्ना पुराना उद्योगहरू अत्याधुनिक तरिकाले सञ्चालन गर्ने भएपछि निजी क्षेत्रहरू हतोत्साहित बनेका छन्। निजी क्षेत्रले सरकारले उद्योग चलाउने नभई निजी क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने नीति लिनुपर्ने औँलाएका छन्। तर आम नागरिक र अर्थशास्त्रीहरूले भने सरकारी उद्योग सञ्चालनमा आउँदा बजारमा गुणस्तरीय सामान सर्वसुलभ मूल्यमा पाइने र रोजगारी सिर्जना हुने भएकाले सरकारको कदमको स्वागत गरेका छन्। यता विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई पुनः एकपटक आफ्नो अनौठो र हास्यास्पद अभिव्यक्तिका कारण चौतर्फी आलोचनाको पात्र बनेका छन्। राज्यका अनुसन्धान निकायहरूले आफूमाथि छानबिन गरिरहेको सन्दर्भमा बोल्दै प्रसाईले सरकारले अनुसन्धानको नाममा आफ्नो घरबाट खसी र कुखुरा समेत लिएर गएको दावी गरेका छन्। प्रसाईको यो गैरजिम्मेवार र हास्यास्पद अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा उनको तीव्र आलोचना भइरहेको छ। अनुसन्धान जस्तो गम्भीर विषयलाई मोडेर कुखुरा खसी हराएको जस्ता हल्का कुरा गर्ने प्रसाईको शैलीलाई धेरैले सस्तो लोकप्रियता र जनध्यान आकर्षित गर्ने दाउ रहेको टिप्पणी गरेका छन्। सर्वसाधारण र विश्लेषकहरूले प्रसाईले गम्भीर कानुनी अनुसन्धानबाट बच्नका लागि यस्ता अनौठो नाटक मञ्चन गरेको आरोप समेत लगाएका छन्। त्यस्तै भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने विषयलाई लिएर नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच श्रेय कसले लिने भन्ने होडबाजी चलेको छ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर सुनिल शर्माले सुकुम्बासीलाई लालपूर्जा बाँड्ने वास्तविक काम नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले सुरु गरेको दावी गरेका छन्। नेता शर्माले आफ्नो सरकारको पालामा सम्पूर्ण कानुनी र प्राविधिक प्रक्रिया पूरा बाँड्नका लागि ठिक्क पारेको लाल पूर्जा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता कब्जा गरेर बाँडेको आरोप लगाएका छन्। हाम्रो पालामा पसिना बगाएर तयार पारिएको लाल पूर्जा घन्टी सरकारले आएर बाँडेको छ, सुनिल शर्माले भनेका छन्। सुनिल शर्माको यो भनाइपछि रासोपा र काङ्ग्रेसका कार्यकर्ताबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलेको छ। विगतमा सुकुम्बासी आयोगको नाममा 36वटा आयोग बनाएर राज्यको स्रोत साधनमाथि बर्मलुट मचाएको आरोप लागिरहेका नेपाली काङ्ग्रेसका नेताले यस्तो अभिव्यक्ति दिँदा सामाजिक सञ्जालमा डाक्टर सुनिल शर्माको चर्को आलोचना भएको छ। यता प्रधानमन्त्री बालेन शाहले निरन्तर कालो चस्मा लगाउने गरेको विषयलाई लिएर आलोचना भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका चर्चित नेता ज्ञानेन्द्र शाहीले कडा शब्दमा प्रतिवाद गरेका छन्। प्रधानमन्त्री बालेन शाहको चस्मालाई लिएर सानातिना कुरामा प्रश्न उठाउन नहुने भन्दै ज्ञानेन्द्र शाहीले यस्तो जवाब दिएका हुन्। सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेख्दै ज्ञानेन्द्र शाहीले भनेका छन्, बिरालो कालो होस् कि सेतो मुसा मार्नु पर्यो। अर्थात् बालेन शाहले चस्मा लगाए पनि नलगाए पनि केही फरक नपर्ने, तर देशका लागि काम गर्नुपर्ने आशय व्यक्त गरेका छन्। ज्ञानेन्द्र शाहीको यो अभिव्यक्तिलाई सामाजिक सञ्जालमा धेरैले समर्थन समेत गरेका छन्। ज्ञानेन्द्र शाहीको यो भनाइप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।